म तिजमा माइत जान लागेको।
जानु पर्दैन माइत साइत।
ए तिजमा माइत नजाने? तिजमा माइत नजाने म? तिजमा माइत नजाने म?
कसलाई लाताले हानेको भने अनि म भात पकाएर खानु परेन?
ए कसलाई लात्ता हाने रे? कसलाई लात्ता हाने रे? तिमीलाई हाने देखेन? बल्ल बल्ल वर्ष दिनमा एक दिन आउने तिज, माइत जान्छु भन्दा पनि जानु पर्दैन रे।
मलाई भात पकाएर कसले खानु दिन्छ?
तिमीलाई यी हात छैनन्, यी हात छैनन्, यी हातले पकाएर खाऊ न। जहिले पनि मलाई नोकर्नी जसरी मैले मात्रै पकाएर खुवाउनु पर्छ तिमीलाई।
मलाई पकाउन आउनु परेन? कहाँ के राखेको छ केही थाहा छैन, चामल कहाँ छ, नुन भुटुन कहाँ छ।
वर्षभरि मैले पकाएर खुवाउँदा चाहिँ तँलाई के भयो, तँलाई गाह्रो भयो होला बुढी, एक दिन म पकाउँछु छैन। म 2 दिनको लागि माइत जान्छु भन्दा कसले खाना पकाएर खुवाउँछ अरे?
2 दिन पनि किन जानु पर्यो भनेको माइत वर्षभरि यहीँ बसेपछि 2 दिन पनि यहीँ बसे भइगयो नि।
तिमी जान्दिनौ है, मैले भनेको छु, तिमी पठाउँछौ पठाउँदैनौ?
हात अम्ला कसलाई ठोडा एक हानेर अहिले म यहाँ भित्तामा टाँसिदिन्छु।
अझ ए मलाई पनि एक हान्ने, मलाई पनि एक हान्ने, तिमीलाई मलाई एक हान्ने, मलाई एक हान्ने, मलाई पठाउनु किन नपठाउनु भन, मलाई पठाउनु किन पठाउने?
अनि के बुढालाई हात हाल्न लाज लाग्दैन?
अनि बुढीलाई माइत नपठाउन तिमीलाई लाज लाग्दैन?
किन जानु पर्यो भनेको माइत? यहीँ घरै बसे भइगयो नि, यो घरमा पनि माइत सँगै बस्नु पर्यो।
बल्ल बल्ल वर्ष दिनमा एकपल्ट आउने चाडपर्व, त्यो पनि माइत जान्छु भन्दा नपठाउनु, पठाउँछ पठाउँदैन भन ल, भन नै भन, पठाउनु किन पठाउने?
जानु किन जानु क्या माइत चाहिँ? माइतमा गएर के
कसले हात हाल्यो, कसले हात हाल्यो? यो हात किन धकाल्यो? यो हातमा कसले धकाल्यो?
कसलाई भुतालेको? अनि बुढालाई हात हाल्न लाज लाग्दैन?
ए के को लाज? बुढीलाई माइत नपठाउनु लाज लाग्दैन तिमीलाई? हँ भन।
जानु पर्दैन भनेको छु नि मैले। खुरुक्कन झोलाभित्र गएर बस्ने, भात पकाउनु त्यहाँ, भात पकाएको छैन, भोक लागिसक्यो मलाई।
फेरि खोज्या हो, खोज्या हो, खोज्या हो, खोज्या होला ती। पठाउनु नपठाउनु भन।
किन जानु के माइत? के माइत गएर चाहिँ के उखाड्छौ तिमीले?
5 गन्छु, पठाउँछौ पठाउँदैनौ?
5 गने गर्न, 10 गने गर्न, जानु पर्दैन।
1 2 तिमीलाई पठाउँदैन। हँ
एक हानेर म त जमिनमा आधी आधी त जमिन मुनि गाडेर राखिदिन्छु नि म त फेरि।
ए लु लु गाडा त, लु गाडा गाडा लु गाडा हेर्छु, म पनि ल हेर्छु, लु गाडा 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 ल गाडा हेर्छु।
अनि त्यसमा माइत जाने हो कहाँ जाने हो? जान्छ अनि खुरुखुरु यो भित्र झोला के हो? झोला पनि के हो?
त्यो
भित्र लगेर राख्ने अनि भात पकाउने त्यहाँ गएर खुरुखुरु
त्यो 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 राम्रोसँग टिपेर यहाँ मलाई लु जाऊ, राम्रोसँग झोला टिपेर ल्याऊ भनेर त्यो फोहोरमा किन फाल्यो? त्यो झोला फोहोरमा किन फाल्यो? म माइत जाने मान्छे त्यो झोला फोहोरमा किन फाल्यो? हँ
खुरुखुरु भित्र गएर भात पकाऊ, मलाई भोक लागिसक्यो, मलाई धेरै रिस नउठाऊ, अहिले मेरो झ्यापु भेट्नु मन लागेको क्या हो।
अनि तिमी कुरा बुझ्दैनौ? माइत जानला पठाउँछ कि पठाउँदैन भन,
जाउ नि त जाउ, मैले तिमीलाई बाटो छेकाएको छु त,
राम्रोसँग भन,
मैले बाटो छेकाएको छु त भने जाउ, किन सोधिरहेको भने?
राम्रोसँग भन्यो भने सुन्दैन।
राम्रोसँग चाहिँ अब के लिपपोत गरेर भन्नु पऱ्यो मैले?
लिपत्दा जे गर्यो भने राम्रोसँग भन ल।
त्यस्तो मन लाग्छ नि आफ्नो खुसीले जाने, अब आउनु चाहिँ पर्दैन फेरि।
मैले तिमीलाई सोधिरहेको छु।
सुन, माइत
के अरे के अरे के अरे के अरे के अरे तिम्रो मुख च्यात्दिउँ, आउनु पर्दैन रे।
गएपछि अब यहाँ भरे भोलिदेखि अब अर्को मान्छे आएर बस्न पनि सक्छ। हेर मलाई भात पकाएर खुवाउने मान्छे चाहियो।
ए तिमीले अर्को मान्छे ठिक पारेर राखेछौ नि, त्यही भएर तिमीले मलाई यस्तो गरे। अर्को मान्छे ठिक पारेर को लु भन, को त्यो केटी को भन?
को को हो को हो नि भोलि आएपछि थाहा हुन्छ नि को हो। माइत जाऊ नि तिमी, जाऊ, जानु, जाऊ जाऊ, लु जाऊ, लु जाऊ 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 जाऊ, माइत गइहाल्यो।
ए भगवान्,
ए लु लु लु, कति राम्रो लु। मलाई भात पकाएर खुवाउने मान्छे चाहियो नि त नि।
मलाई निकालेर अर्को केटी लाउला। अघिसम्म नजा नजा भन्ने मान्छे अहिले लु ब्याग दिएर, ए भगवान् म त के गर्ने? अर्को केटी ठिक तिमीले अर्को केटी ठिक पारेर राखेको छौ।
अनि माइत, अरे अनि तिमी माइत गएपछि अनि मलाई म भोकै बस्नु, म 2 दिनसम्म भोकै बस्नु भनेको।
तिमीले म हुँदा हुँदै अर्को केटी किन ठिक गरेको भने म हुँदा हुँदै मलाई अघिसम्म नजा भन्ने मान्छे अहिले त लु जारे ब्याग दिएर म अर्को ल्याउँछु अरे।
ए
मेरो के भनेको यो भन ल, को केटी भन, को केटी भन,
को केटी को केटी नि खोइ, अब बाटोमा जो केटी भेट्छ,
को केटी को केटी भनेर हुन्छ?
म त जो केटी भेट्छ त्यही केटीलाई भित्र लिएर राख्ने हो भात पकाउनलाई के।
म त
जाऊ तिमी माइत जाऊ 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 जाऊ, 2 दिन मात्र होइन, 2-1 वर्ष बसेर आऊ, जाऊ जाऊ जाऊ।
यस्तो भएपछि अनि म जान्नु, म जान्नु,
हो ल, त्यसो भित्र गएर भात पकाउनु त जाऊ
ए जान्न भनेको, ए जान्न भनेको म जान्छु, मलाई राम्रो खोइ म जान्नु, म जान्नु, को केटी ठिक पारेको छ अनिखेर मलाई जा जा भनेको।
ल, जाऊ जाऊ जाऊ, ए गइहाल लु, गइहाल गइहाल, ए ल गइहाल गइहाल। ए घर पछाडि आएर बसिरहेको मेरो लागि त केटीहरू लाइन लाएर बसिरहेछन्, तिमीहरू नभएर के हुन्छ, मलाई त टेन्सनै छैन नि। जाऊ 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 जाऊ, गइहाल।
आमामामा अघिसम्म
बुढालाई कुट्ने यस्तो झर्की ठुल्ठुलो स्वरले।
ओए मैले तिमीलाई, मैले कहिले कुटेँ तिमीलाई भन त?
अनि यो अहिले भर्खर कसले कुटेको त नि?
अनि त्यो त यसो कपाल मिलाएको म कहाँ मैले तिमीलाई कुटेको थिएँ, मैले तिमीलाई कुटेको थिएँ, तिमी यस्तो अनि म न्यु खोजेर रहेछौ क्या, मलाई निकाल्नलाई न्यु खोजेर रहेछौ तिमीले, मलाई थाहा भयो।
छोरो त छुनु पर्दैन मलाई।
अर्को केटी ठिक्क पारेर बसेको रहेछ अनि
लु ल, भित्र नाटक गर्नु पर्दैन, भित्र गएर भात पकाऊ छिटो।
मलाई निकाल्नलाई यस्तो गरेर रहेछ, मलाई थाहा भइहाल्यो नि।
माइत जाने भए गइहाल, होइन भने भित्र गएर भात पकाऊ छिटो।
ओ अब त
यहाँ रमिता देखाएर बस्ने होइन, रिसाएर बस्ने होइन।
गइहाल्यो अरे। को त्यो कहाँ छ त्यो केटी भन त, छिटो भन है, त्यो केटी कहाँ छ? म त त्यसलाई तिम्रो मुख च्यात्यो, किन हाँस्या, किन हाँस्या?
त्यो केटी त्यसकै घरमा होला नि, मलाई थाहा। यो हात चाहिँ कसलाई ठडाएको के, हात चाहिँ कसलाई ठडाएको भनेको?
अಯ್या किन लग्यो हात, क्या मलाई दुखेन?
किन हानेको त? हामीलाई चाहिँ दुख्दैन त नि।
केटी लिएर राख्नु लाएर झन् मलाई माइत पठाउँदो रहेछ घरिघरि। त्यो केटी कहाँ जाँदी रहेछ के अरे, नजा भन्छ, अनि आउन लागेछ के अरे, के के भन्नु।
अहिले आउँछ अरे, तिमी छिटो गइहाल नि, त्यो आउने बेला भइसक्यो यहाँ। छिटो गइहाल गइहाल।
म त मरे पनि जाँदिनँ, यसलाई भित्र राख जाऊ।
बरु तिमीलाई खर्च चाहिन्छ भने खर्च पनि दिन्छु। खर्च चाहिन्छ माइत जानलाई?
खोइ ल्याउ त,
कति चाहिन्छ? फेरि फर्केर आउनु पाउँदैन, गएपछि गएको गयो हुन्छ नि।
देऊ त त्यो लु खर्च निकाल निकाल, कति छ निकाल।
कति 100 रुपियाँ पुग्छ?
आमा माइत जाने मान्छे 100 रुपियाँले म के किन्ने?
अनि कति चाहिँ टाढाहरू तिम्रो मान्छे हिँड्न जाने हो, न बाटोमा न पसल छ न गाडी चढ्नुपर्छ।
पख म आमालाई भनिदिन्छु पख, तिमीले को केटी ठिक पारेर बसिरहेछौ अनि मलाई जा जा भनेको पख।
मैले तिमीलाई जा जा भनेर मैले तिमीलाई लुगा सुगा लगाइदिएर चिटिक्क बनाएर मेकअप गरिदिएर झोला सोला पोको पारिदिएँ होला होइन मैले?
लु होइन, लु होइन, बरु तिमी नि हिँड, लु होइन त तिमी नि हिँड, लु दुवैजना जाउँ तिज मनाउन।
ए काम नपाएर म अब त्यही ससुराली धाउँदै बस्छु। त्यो
अनि म गएको बेलामा अर्को केटी ल्याउनलाई, म गएको बेलामा अर्को केटी लिएर राख्नलाई तिमी
पनि दसैँमा गएको भए त ल ठिकै हो, तिजमा म अब ससुराली जान्छु।
के पनि हुँदैन, छोडिदेऊ। अरू बेला चाहिँ चाडपर्व मनाउन जानु हुने, अब यति बेला चाहिँ नआउने।
ए
लु हिँड हिँड, लु हिँड, लु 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 हिँड, लु लु।
जाँदैन। यो खाली खाली खानै नपाएको जस्तो रहेछ उयो। तिम्रो घरमा गएर चाहिँ खाँदैन। तिम्रो बाबुआमाले पनि के भन्छ मलाई? अघि नै
अब ज्वाइँ घर आउँदा के भन्ने हो, केही न केही।
कुट्ने बेला कुटिहाल्यो, अब अहिले यहाँ गरेर के हुन्छ भने?
अब कुटेको छैन, कुटेको छैन, ल कुटेको छैन, लु हिँड, लु ल दुख्यो क्यारे, लु हिँड, जाउँ जाउँ बुढा, लु उतै गएर खाम्ला, हिँड लु।
गयो जो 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 छिटो गयो है, फेरि यहाँ ढिला भइसक्यो मलाई भात खानलाई भोक लागिसक्यो। खाँदैन म त त्यो
तिमीले धेरै नमात्यौ है, फेरि मैले तिमीलाई कुट्नु पर्यो हो, कुट्नु पर्यो हो तिमीलाई मैले।
जति कुट्नु त कुटिसक्यो नि, यहाँ ढाड दुखिरहेको लाताले हानेर यहाँ
लु लु हिँड नि त, हिँड नि त बुढा, लु हिँड नि त, माइत जाउँ ल हिँड तिजमा।
कहाँ? तिम्रो माइत म किन जानु? अहिले त म मात्र जान्छु भनेर फुर्किरहेको थियो, जाउँ न त अनि।
मैले म मात्रै जान्छु भने, मैले म मात्रै जान्छु, फेरि फेरि कुटाइ खाने काम गर्छौ क्या तिमी? तिमी कुटाइ खाने काम नगराउनु बुढा, लु जाउँ हिँड, लु जाउँ, लु ब्याग बोक, लु लु।
जाऊ खुरुखुरु जाउ जाउ खुरुखुरु जाउ। ए म बोक्नु ब्याग?
अनि
म तिम्रो माइत त मरिगयो नि जान्नु, यत्रो नि जान्न। लु
अनि अनि आफ्नो बुढीको ब्याग बोक्दा त हुन्छ, लु बोक, लु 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 हिँड लु।
यही घरै बस्ने हो, घरै जो भात पकायो नि भात पकाऊ। म जान्न, म किन जाने तिम्रो माइत? म त अहिले फेरि ब्याग स्याग ऊ तल
आमा अनि मलाई त तिजमा माइत जान मन लागेछ, अनि तिमीलाई छोडेर गयो भने को केटी ल्याउँछ, म हिँड नि त, जाउँ जाउँ लु हिँड।
हो। त्यो केटीहरू नि सबै तिजमा न उनीहरूको माइत माइत गएको होला कि, कोही पनि आउँदैन। ल जाउ जाउ जाउ।
हो त,
काम नपाएर विवाहित पुरुषको पछि लाएर बस्छन् त कोही?
हो त।
कस्तो खालको केटी हो तिमी पनि, कस्तो खालको बुढी परिछ।
अनि फेरि आयो भने के गर्नु त अनि?
आयो भने आउने, झगडा गर्ने, त्यसलाई निकालेर पठाइदिने।
ओइ फेरि क्या
आउँदैन क्या, आउँदैन। लु लु तिमी खुरुखुरु जाऊ माइत, यहाँ भात चाहिँ पकाइसकेको छैन मलाई।
छैन, मैले त पकाएकै छ।
म के खानु त, भोकै बस्नु म?
चामल खाने, चामल आफू पकाउनु सक्दैन।
जाऊ अहिले माइत जाऊ, भरे बेलुका खुरुखुरु आउने, मलाई थाहा छैन। अनि भोलि बिहान फेरि जानु
ए भरे बेलुका, भरे बेलुका आउनु त किन जानु के?
अनि भोलि बिहान फेरि जानु नि त नि। कति टाढा हो र अब 4 घन्टाको बाटो त हो,
आमा 4 घन्टा भने कम हो।
कम त हो नि। मान्छेहरूकोमा 2 दिन 3 दिन लाग्छ, जा अब तिम्रो त 4 घन्टाको बाटो छ।
कोही केटी चाहिँ नल्याउनु है, म गएँ त त्यसो भए।
ल जाऊ जाऊ, ल जाऊ जाऊ।
अनि पैसा देऊ न त। अनि यस्तो गर्छ क्या, अनि माइत जाने बेला पनि अलिकति त पैसा दिनुपर्छ त है।
पैसा छैन मसँग, मलाई कहाँबाट पैसा आउँछ भनेको? पैसा जति त सबै मेरो चोरेर तिमीले गुटमुटा छौ त, त्यही लिएर गयो भइगयो नि त नि।
आमा मैले कहिले पैसा चोरेँ? मैले त 1 रुपियाँ पनि चोरेको छैन।
जहिले मेरो गोजीबाट पैसा हराउँछ, अब तिमीले भन्दा अरू कसले लान्छ र भनेको।
आमा ऊ को केटी छ तिम्रो, अनि पैसा चोर्छन् क्या तिनीहरूले नै चोर्छन् क्या पैसा ऊ।
लु लु थाहा मलाई कसले चोर्छ, कसले चामलभित्र लुकाएर राख्छ, कसले उहाँ त्यो बट्टा बट्टामा हालेर राख्छ, मलाई थाहा छ।
आमा अब चामलभित्र लुकाए।
लु जाऊ जाऊ जाऊ, यहाँ मलाई यहाँ नाटक गरेर बस्नु पर्दैन।
ए म नाटक गरेको, तिमीलाई त अब म नाटक गरे जस्तो लाग्न थालेछ। तिम्रो को छ मैले त्यहाँ फेरि कोही केटीले राखेर छ भने मैले मार्छु नि फेरि, म जान।
कस्तो कुट्ने बुढी परिछ भने खालि कुट्या कुटेको गर्दैछ। धन्न जाऊ आनन्द।